पूर्वको एक प्राचीन देश हो। आजसम्म नेपाल र नेपाली जनताले देशका विभिन्न भाषा, कला, संस्कृति, साहित्य तथा आफ्नोपनलाई जोगाएका छन् र सम्वर्धन गर्ने काममा निरन्तरता दिँदैछन्। यस पुनित कार्यमा भक्तपुर नगर र जिल्लाका जनता निरन्तर सहभागी भएकै छन्। भक्तपुरका जनताले आफ्ना मूर्त र अमूर्त कला, संस्कृति, भाषा, साहित्यलाई पनि जीवन्तता प्रदान गर्दैछन्। हरेक भाषा, संस्कृति, वेशभूषा एवं खानपान तथा वस्तुकलामा समेत तत्त ठाउँको भूगोल र सभ्यताको छाप पाइन्छ। भक्तपुरको वर्तमान कला, संस्कृति तथा सम्पदाहरू संरक्षण र सम्वर्धन गर्ने कामलाई नयाँ पुस्ताले आफ्नो कर्तव्य ठान्दैछन्। यसकारण कला र संस्कृतिको मर्मत सम्भार र पुनर्निर्माण र प्रवर्धन कार्यमा भक्तपुरका जनता श्रमदान र आआफ्नो क्षमता अनुसार या गच्छे अनुसार चन्दा समेत प्रदान गरी दिनरात नै सक्रिय छन्। यी कार्य गर्ने प्रेरणाको स्रोत ऐन कानुन, नाफा र लोभ लालच होइन, बरु देश र जनताको निस्वार्थ रूपले सेवा गर्ने कर्तव्यबाट कचकचिएको मानवीय भावना हो। सिद्धान्तत स्थानीय पालिकाहरू प्रजातन्त्रका आधार हुन्। स्थानीय पालिका जनता र जनप्रतिनिधिहरू देश र जनताको निस्वार्थ रूपले सेवा गर्ने भावनाबाट प्रेरित नभएका गाउँ, नगर, जिल्ला, प्रदेश र केन्द्रका अनेक निकाय, कार्यालय, विभाग र मन्त्रालयहरूमा भ्रष्टाचार र अनियमितता र अख्तियार दुरुपयोगका अनेक कानुनी नैतिक प्रश्नहरू उठ्नेछन्। नेपाली जनताका आआफ्ना अनुभवहरूले नै बताउँछन्, राजनीतिक दल र नेताहरू जस्तै शिक्षालयहरू र शिक्षकहरू नै जहिलेसम्म सङ्कीर्ण स्वार्थबाट निर्लिप्त हुँदैनन् तबसम्म देश र जनताको इच्छा र आकाङ्क्षालाई मूर्तता दिन सक्दैन। देशको केही अर्थशास्त्रीहरूले अरूसँग मागेर देश विकास गर्ने कल्पना गर्छन्, तर सो नीति 20-25 वर्ष पहिले नै नेपालमा असफल भइसकेको हो। मित्र राष्ट्रहरूले नेपाल र नेपाली जनताले प्रदान गरेका दर्जनौँ आधुनिक कल कारखाना, उद्योग र सेवाका साधन एक एक गरेर बेच्दै र दुरुपयोग गर्दै निजीकरण गर्दा नेपाली जनता आज पछुताउनु पर्ने स्थितिमा पुर्याएको ताजा उदाहरण हामीसँगै छ। यसकारण गाउँ, नगर, जिल्ला, प्रदेश र केन्द्रले समेत नेपाल र नेपाली जनतालाई आफ्नो देशलाई आत्मनिर्भर बनाउने भावनाबाट प्रेरित नगरी विदेशीको भर र भनाइमा काम गर्यौँ भने 80 लाख युवाहरू मात्रै विदेशिनु पर्ने होइन, बरु योभन्दा अझ बढी दुर्दशा भोग्नुपर्ने अवस्था आउने सम्भावना छ। नगरपालिकालाई विकास भइसकेको राणाकालको भइ नसकेको राणाकालको सेरोफेरो पालिकाहरूसँग टाल्नु अत्यन्त अनुदारवादी विचार देखिन्छ। साथै नगर राज्यबारे विश्वविद्यालय र महाविद्यालयहरूको विकास स्वयं खुल्ला पुस्तकै विषय हो। यसकारण भक्तपुरका जनता ख्वप विश्वविद्यालयको माग गर्दै आएको लामो समय भयो। यसबारे बुद्धिजीवी साथीहरूको दृष्टिकोणमा फराकिलोपनको आवश्यकता छ। मानव सभ्यताको अध्ययनको निम्ति विश्वविद्यालयका प्राध्यापकहरू म्युजियम र सङ्ग्रहालयमा कक्षा सञ्चालन गर्छन्। अरू अरू देशहरूमा जीवशास्त्रको अध्ययनको निम्ति चिडियाघर वा जू पुग्छन्। चित्रकला, वस्तुकला र संस्कृतिको अध्ययनको निम्ति सांस्कृतिक नगरमा अध्ययन भ्रमण गर्ने गर्छन्। तारामण्डल, ग्रह र आकाशगङ्गाको अध्ययनको निम्ति हरेक नगरमा प्लानेटोरियम वा नक्षत्र अध्ययनशालाको निर्माण हुनुपर्छ र आवश्यक छ। 2048 सालदेखि नै संसदमा भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्ने र सम्भव भएका नगरहरूमा प्लानेटोरियम वा नक्षत्र अध्ययनशाला बनाउनु पर्ने बारे चर्चा चलेको थियो। सांस्कृतिक नगर घोषणा नगरेसम्म भवन निर्माणमा सबै नगरमा लागू हुने ऐन कानुन बाहेक निश्चित शैलीले मापदण्ड लागू गर्न जनतालाई शिक्षित गर्नुपर्ने हुन्छ। छलफल र अनुभवको कमीको कारण यसबारे देशले आवश्यक ऐन कानुनको तर्जुमा गर्न पछि परेको अनुमान हुन्छ। अन्तमा भक्तपुर नगरपालिका मेयरज्यू, जनप्रतिनिधि साथीहरू, कर्मचारी र सहयोगी सम्पूर्ण साथीहरूलाई 5 दिने भक्तपुर महोत्सवको आयोजना गरी विदेशी मित्रहरू, देशका विभिन्न सङ्घ संस्थाका साथीहरूलाई समेत भक्तपुर नगरको कला, संस्कृति र सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्दै गरेका धरोहरहरूको अध्ययन भ्रमणको अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। आशा एवं विश्वास छ, भक्तपुर नगरपालिकाले जनतासँग एकाकार भई अझ आफ्नो सेवा र कर्तव्य एवं विकास निर्माण कार्यमा नयाँ नयाँ उपलब्धिहरू प्राप्त गर्ने कार्यमा सफलता प्राप्त गर्ला।
पर्नेछ। तर अहिले हामीले यो पशुपति महादेवलाई हामी देखिरहेका छौँ, त्यो ठेक्कामा दिएको हुनाले यो बिग्रिने सम्भावना धेरै छ र ठेकदारहरूलाई नाफाको बढ्ता चिन्ता हुन्छ। यहाँको कला संस्कृतिको विषयमा यसलाई कसरी झेङ्गना गर्नुपर्छ भन्ने बारेमा कुनै मतलब नरहने, यसबारे सरकारको ध्यान गएको छैन र जति पनि अहिले गर्न सकिने सम्भावनाका कुराहरू छन् त्यो पनि भएको छैन। त्यसकारण सबै नेपाली जनता सचेत हुनुपर्नेछ।
भक्तपुरले चाहिँ सहज रूपमा चिरेर आफ्ना सम्पदाहरू हाम्रा भक्तपुरवासीहरूसँग मिलेर बनाइरहेको विधिहरू पनि हामी बेला बेलामा छलफल गर्छौँ। र टुरिज्म क्षेत्रको रूपमा जसरी भक्तपुरले उपत्यकाकै केन्द्रको रूपमा टुरिज्मलाई विकास गर्नुभएको छ, यो पनि उपत्यकाले सिक्नुपर्ने एउटा महत्त्वपूर्ण विधाको रूपमा रहेको छ। र भक्तपुरसँगै तालमेल गर्नको लागि हामीले हाम्रो पर्यटकको दर रेटलाई शुल्कलाई पनि अहिले एउटै गरेका छौँ। त्यो सिक हामीले भक्तपुरबाटै गरेका छौँ। र सँगसँगै हामीसँग धेरै सिप पनि छ। भक्तपुर आत्मनिर्भर छ, अर्थतन्त्रमा आत्मनिर्भर छ। यो आत्मनिर्भरतालाई अहिलेको 21औँ शताब्दीमा पनि अझ आत्मनिर्भर बनाउनको लागि हामीसँग भएका सिपहरूलाई त्यो विज्ञान र प्रविधिसँग जोड्न सकेनौँ भने हामी 21औँ शताब्दीमा हामीसँग संस्कृति छ, सम्पदा छ, भाषा छ भनेर टिक्दैन। त्यसकारण जुन लक्ष्य भक्तपुरले राखेको छ, ज्ञान विज्ञान अझ विचारसँग पनि जोडेर भक्तपुरलाई अझ अर्थतन्त्रमा समृद्ध बनाउने जुन लक्ष्य लिएर अगाडि बढिरहेको छ, ललितपुर महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँको माटोको भाँडो, यहाँको दही जसरी उपत्यकामा स्थापित छ, यसलाई अन्तर्राष्ट्रियकरण गर्न पनि अत्यन्त जरुरी छ। यसलाई विज्ञानसँग जोडेर अन्तर्राष्ट्रियकरण गर्नको लागि पनि हामी सबै उपत्यकावासी मिलेर अगाडि बढ्यौँ भने हामी पक्कै पनि विश्वमै आफ्नो पहिचान बनाउन सक्छौँ। त्यसकारण भक्तपुरलाई म सलाम गर्न चाहन्छु। यहाँहरूको मिसन भिजनप्रति हामीले धेरै कुरा सिकिरहेका छौँ। संस्कृतिको हिसाबमा पनि यहाँहरूको तर्फबाट हामीले धेरै कुराहरू सिकिरहेका छौँ र अरू 753वटै पालिकाले अर्को सिक्नुपर्ने कुरा भनेको जसरी प्रशासनलाई पनि यहाँहरूले अरू पालिकाले सहज रूपमा प्रशासन सञ्चालन गर्न सकेको अवस्था छैन, तर यहाँहरूले प्रशासनलाई पनि सुव्यवस्थित गर्ने जुन प्रविधि, जुन चाहिँ विधि यहाँहरूसँग छ, त्यो पनि अरू पालिका 753 पालिकाको लागि सिकाइको विषय रहन्छ। त्यसकारण 753वटा पालिकाले यो 5 दिनको भक्तपुर महोत्सव अवलोकन गर्न म हार्दिक आग्रह पनि गर्दै, आज एक दिनले भ्याउँदैन भनेर अघि भर्खर मान्यज्यूले भन्नुभएको छ। सबै वडा, सबै टोल नै यो महोत्सवमा उत्रिएको छ। त्यसकारण हामी पनि पुनः आएर यो महोत्सव अवलोकन गर्नेछौँ। धेरै कुरा यहाँबाट सिकेर ललितपुर महानगरपालिकामा हामी इम्प्लिमेन्ट पनि गर्ने प्रतिबद्धता यहाँहरूको माझमा राख्दै सम्पूर्ण भक्तपुरवासी आदरणीय बुवा आमाहरू, यहाँहरूले जसरी योगदान दिएर भक्तपुरलाई यो ठाउँसम्म पुर्याएको छ, अब सबै उपत्यकावासी मिलेर हामी सम्पूर्णको हो यो सम्पदा। यो नेवारको मात्रै सम्पदा होइन, यो नेपालको पहिचान हो, यो नेपालको एकताको प्रतीक हो। यसको संरक्षण गर्ने दायित्व र कर्तव्य सबैको हो। यो महोत्सवले यसको पनि एउटा कडीको रूपमा काम गर्नेछ भन्ने कुरा पनि यहाँहरूको माझमा राख्दै यो 5 दिनको भक्तपुर महोत्सव उदाहरणीय नमुनायुक्त बनोस् भन्ने कुराको र भव्य सफलताको शुभकामना व्यक्त बिदा हुन चाहन्छु। धन्यवाद।
भक्तपुर नगरपालिका ख्वप विश्वविद्यालय सञ्चालन गरी डाक्टरी शिक्षा समेत 10-15 लाखमा दिने तयारी गर्दैछन्। ख्वप विश्वविद्यालय विधेयक पारित गराउन र भक्तपुरकै जनताको सल्लाहगारी तिनकुने स्थित 108 रोपनी जग्गा हाल नेपाल ट्रस्टको जिम्मामा रहेको भक्तपुर नगरपालिकालाई उपलब्ध गराउन हामी 14 वर्षदेखि सरकारसँग आग्रह गर्दैछौँ। हामीलाई विश्वास छ सरकारले अब विलम्ब नगरी ख्वप विश्वविद्यालयको विधेयक पारित गर्नेछ र सल्लाहगारी स्थित 108 रोपनी जनताको जग्गा पनि ख्वप विश्वविद्यालय र मेडिकल कलेजको लागि भक्तपुर नगरपालिकालाई उपलब्ध गराउनेछ। यक्षमल्लको पालामा नेपालको सीमा दक्षिणमा गङ्गा नदीसम्म फैलिएको र त्यसबेला चम्पारणका कोटी, लाहोर लगायत राज्यले हमला गर्दा त्यसबेला नेपालको राजधानी भक्तपुरले सेना पठाएर शत्रुलाई पराजित गरेको गरुडनारायण गोङ्गलको दस्तावेजलाई उद्धृत गर्दै देवीचन्द्र श्रेष्ठले आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ। यक्षमल्लको पालामा यो नगरलाई पर्खालले घेर्ने काम सम्पन्न भएको इतिहास छ। यो ऐतिहासिक पर्खाल र यहाँको 79 चोक दरबारको त्यो 79 चोकको पुनर्स्थापनाको काम सरकारले चासो राख्नुपर्ने क्षेत्र हो। 2072 सालको भूकम्पपछि काठमाडौँ, ललितपुर, भक्तपुरका चोक चोकका सम्पदाकै रूपमा रहेका पुराना घरहरू अझै पुनर्निर्माणको पर्खाइमा छन्। यहाँको पुराना घरहरू पुनर्निर्माण गर्न परम्परागत निर्माण सामग्री काठ, इँटा, झिङ्गती लगायत सुपथ मूल्यमा जनतालाई उपलब्ध छैन। यसतर्फ पनि सरकारको ध्यान जानु जरुरी छ। भौतिक शास्त्रीहरूले कङ्क्रिटको जङ्गलले रोडन ग्यास उत्पन्न गर्ने र त्यो ग्यासले मानिसलाई क्यान्सर रोग लाग्ने बताएका छन्। तर अहिले हाम्रो जताततै कङ्क्रिटको घरहरू बनिरहेको छ र हाम्रो काठ भारतमा तस्कर भइरहेको छ। हामीले सरकारलाई नेपालको हरियो वन तस्करको धन बनाउनु भएन, त्यो काठ जनतालाई घर बनाउन सस्तोमा दिनुपर्छ भनेर उठाउँदै आएका छौँ। भूगर्भ शास्त्रीहरूले उपत्यकाको माटो अन्यत्रबाट ओसारेर थुपारिएको जस्तो कमजोर जमिन भई यहाँ ठुल्ठुलो संरचना गिटी, ढुङ्गा, बालुवा, सिमेन्ट, डन्डी ल्याएर बनाउँदा, सडक, पुल, घर यी सबै बनाउँदा यो जमिनले खेद्न नसक्ने बताएका छन् र यो भाँसिने खतरा भएको पनि बताएका छन्। यसकारण देशको सन्तुलित विकास गरी काठमाडौँ उपत्यकामा बढिरहेको बसाइसराई रोकेर यसको विनाशलाई रोक्न सरकारले विलम्ब गर्नुहुन्न, अहिले नै सचेत भएर काम कारबाही अगाडि बढाउनु जरुरी छ। सन् 2001मा दुईजना विदेशी नागरिक नगरकोटमा बसेका थिए। भक्तपुर पुग्नलाई 10-10 डलर त्यसबेला, अहिले 18 डलर पुगेको छ। 10-10 डलर तिर्नु परे भक्तपुर नहेर्ने भनेर छलफल गरेको रहेछ। 2001 भनेको 23 वर्ष अगाडि। ब्यासीमा पुगेपछि यो भक्तपुर एकचोटि हेर्नु पर्ला कस्तो छ, 10 डलर जाने भनेर भित्र आएर सबै हेरिसकेपछि त्यो दुवै विदेशीले नगरपालिकामा आएर एउटा पत्र लेखे, यो त 10 डलर होइन त्योभन्दा बढी डलर जाने सहर रहेछ, हामीले नहेरेको भए हामीलाई त्यो चुक्ने रहेछ भनेर उहाँहरूले पत्र लेखेर जानुभएको छ। त्यो पत्र आजको यो स्मारिकामा पनि यसबारे लेखिएको छ। र अन्तमा म सरकारलाई धेरै अगाडिदेखि हाम्रो अध्यक्षज्यू संसद सदस्य 25 वर्ष उहाँले धेरै उठाउनुभयो, भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गरेर यसलाई नमुनाको रूपमा देशको एउटा सांस्कृतिक नगर नमुना बनाएर त्यसपछि अरू गाउँ र नगरलाई पनि हामी सांस्कृतिक नगर घोषणा गर्न सक्छौँ। यसलाई विलम्ब नगरौँ भनेर हामीले धेरै अनुरोध गऱ्यौँ, अहिलेसम्म भएको छैन। नवौँ पञ्चवर्षीय योजना भनेको अहिले 15 पुगिसक्यो। नवौँ पञ्चवर्षीय योजनामै भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्ने भन्ने उल्लेख थियो। अहिलेसम्म यो काम अगाडि बढेन, अध्ययन पनि भएको हो तर ऐन कानुन बनाउने काम भएन।
नमस्ते, म सुजाता धोजु, प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुल ब्यासी भक्तपुरबाट। आज हामीले हाम्रो यो नेवारी जीवनशैली गतिविधि जन्मेदेखि हामीले जङ्कोसम्म अथवा जन्मदेखि हाम्रो भिम्रो ठाडनसम्म चाहिँ हामीले नेवारी जीवनशैली प्रदर्शनमा राखेका छौँ। यो सुरुको चाहिँ हाम्रो बच्चा जन्मेको न्वारनको लागि चाहिने आवश्यक सामग्री हामीले यहाँ राखेका छौँ। अनि यो चाहिँ हाम्रो पास्नी, यो पास्नी 6 देखि 5 महिना 6 महिनाको नानीहरूलाई गर्छौँ। यो चाहिँ पास्नीको सेटहरू भयो। त्यसपछि गएर यो 2 वर्षको जन्मदिनको लागि हामीले चाहिने सामग्री 2 र 4 वर्षमा हामीले नेवारी कल्चर अनुसार चाहिँ त्यो मालाहरू हामीले लगाइदिएका छौँ 2 वर्ष र 4 वर्षको। त्यसपछि गएर हामीले यहाँ इँ भनेर नानीलाई हामीले राखेका छौँ। इँमा गर्दाखेरि चाहिने सामग्रीहरू, जसमा चाहिँ यो बेलविवाह पनि भन्छ यसलाई हामीले, यसलाई नै आवश्यक सामग्री चाहिँ हामीले यहाँ राखेका छौँ। त्यसपछि हामीले बारा भनेर राखेका छौँ। बाराको लागि चाहिने सामग्रीहरू यहाँ हामीले प्रदर्शनीमा राखेका छौँ। त्योसँगै व्रतबन्ध र केटा पूजा पनि भन्छौँ यसलाई। यसलाई सूर्यदर्शन भन्छ, यसलाई केटा पूजा भनिन्छ र व्रतबन्ध पनि भनिन्छ। यो चाहिँ व्रतबन्ध चाहिने सामग्रीहरू हामीले यहाँ प्रदर्शनीमा राखेका छौँ भने त्यसै गरेर यो बिहे, यसलाई नेवारीबाट हामी भिहिपा भन्छौँ र बिहेको लागि चाहिने सामग्रीहरू हामीले राख्छौँ, दुईजना दुलहा दुलही। त्यो सँगसँगै अन्तिममा हामीले जङ्को अथवा भीम रथारोहण भनेर राखेका छौँ। यसपछि चाहिँ हाम्रो भीम रथारोहण चाहिँ हाम्रो 3 कि 4वटा स्टेपमा गरिन्छ। यो फर्स्ट स्टेपको मात्र हामीले यहाँ राखेका छौँ।